दर्शकवृन्द, हामी एसिया पेसिफिक रिजनमै केन्द्रित भएर तपाईँलाई देखाइरहेका छौँ। विभिन्न व्यवसायहरू अथवा गैर आवासीय नेपालीहरू अहिले नेपाल आउनुभएको छ गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनमा सहभागी हुनका लागि। र यसै क्रममा हामीसँग हुनुहुन्छ मणिलाल पौडेल। उहाँ चाहिँ एनआरएन एनसिसी म्यानमारका संरक्षक हुनुहुन्छ र त्यसै गरी अल म्यानमार गोर्खा हिन्दू रिलिजियस एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ। हामी उहाँसँग बुझ्दैछौँ म्यानमारमा बसेका नेपालीहरूको नेपालीत्व कस्तो छ र अहिले यहाँ विश्व सम्मेलनमा भाग लिइरहँदाखेरि उहाँहरूले कस्तो अनुभव गरिरहनु भएको छ, महसुस गरिरहनु भएको छ र कस्तो योजनासहित आउनु भएको छ, उहाँसँग हामी थप कुरा बुझ्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार। र हामी म्यानमारमा बसेको करिब 150 वर्ष भइसक्यो हाम्रो पुर्खाहरू बसेको। र आज हामी जे भने नेपालीत्व नहराओस्, हाम्रो संस्कृति नहराओस् भन्ने उद्देश्यले हाम्रो अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ चाहिँ 1982बाट सुरुवात गरेको। त्यो सङ्घले खालि आफ्नो फाइदा नभएर समाजको फाइदा, जनता सेवा र हाम्रो धर्म जोगाउने काम गरेर आएको छ। र त्यसमा आज हाम्रो 16औँ अधिवेशनबाट यता चाहिँ म अध्यक्ष पदमा लिएर कार्यभार गरेका छौँ। हामी 2 वर्षको एकचोटि एउटा महाअधिवेशन हुन्छ। र हाम्रो म्यानमारमा के छ भन्नुहुन्छ भने पहिला हाम्रो नेपाली खेतीपाती गरेर खाएर बसेको थियो भन्ने हो। साँच्चै भने त हाम्रो पुर्खाहरू चाहिँ पल्टनबाट नै, आर्मीबाट नै पुग्नु भएको थियो। र आजभोलि चाहिँ हाम्रो म्यानमारको नेपालीको आर्थिक पनि राम्रो छ र सबै कुरा बिजनेस छ। म त एउटा कार व्यापार गर्छु र पनि रुबी व्यापार, डायमन्ड व्यापार, त्यस्तै किराना पसलहरू, ठुला ठुला सेलहरू पनि गर्ने हाम्रो म्यानमारमा धेरै नेपालीहरू हुनुहुन्छ। र अघि हामी एनआरएनमा उद्देश्य हाम्रो के थियो भने हामी म्यानमारमा बसे तापनि नेपालबाट टाढा नहौँ, हामी नेपालीसित जोड्यौँ भन्ने उद्देश्य चाहिँ हाम्रो मूल उद्देश्य त्यही हो। र अघि पहिला हामी 2002मा हामी आउँदाखेरि हामीलाई डरले आउन पर्थ्यो, देशको परिस्थिति राम्रो थिएन। हामी यसरी एनआरएन गएको भन्न पनि त्यति मिल्ने थिएन, किन प्रजातन्त्र आएको थिएन। हामी आर्मी सरकारसित पनि हामी बहुत दुःख गरेर हामी आएका हौँ। हामी पटक पटकको एनआरएनको बैठकमा चढेका छौँ। हामी जस्तै रासिया मस्को पुग्यौँ, स्विजरल्यान्ड पुग्यौँ, जापान पुग्यौँ, हामी सबै ठाउँ ठाउँमा हामी पुगेर जे भए पनि हामी नेपालीसित चाहिँ एक हुन चाहने हाम्रो उद्देश्य हो। र आज हामीले जे जसो भए पनि हामी जति दुःख गरेर पछि लागेका छौँ त्यतिमा हामीलाई कतै हामीलाई पिएनओ भनेर अलिकति पर पो भयौँ कि हामी सधैँ आउँछौँ, दिएर जान्छौँ, सधैँ आउँछौँ, दिएर जान्छौँ, भोट दिन्छौँ, जिताउँछौँ, जान्छौँ। योपालि त हामीले पनि केही हाम्रो पिएनओले पनि केही लिउँ न भन्ने एउटा ठाउँ लिनलाई हामीले कुमार कार्कीलाई खडा गरेको हो। हाम्रो उद्देश्य अरू छैन, आउने भाइसित विरोधी पनि छैन, तर उहाँहरूले गर्नु भएन भन्नुभन्दा हजुरले गर्नु भएन भन्दा यसो गरौँ भन्न चाहेर आज कुमार कार्कीलाई हामीले लौ हजुर अघि सर्नुहोस्, हामी तत्पर छौँ भनेर भन्न चाहेको। हाम्रो हेर्नुहोस् म्यानमारमा भन्नुहुन्छ भने 2 लाख नेपाली जति छ। अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक एकमात्र छ। किन भन्छ भने हाम्रो एउटा संस्थामा 2 लाख नेपाली छ। हामी जे भन्यौँ हाम्रो देशमा त्यही हुन्छ। त्यस्तै म्यानमारबाट गएका नेपाली धेरै ब्याङ्ककमा छन्। हाम्रो ब्याङ्कक र म्यानमारको एकदम मैत्री छ। उहाँको सभामा हामी चढ्छौँ, हाम्रो महासभामा उहाँहरू चढ्नुहुन्छ। हामी दुई देशको निर्णयमा थाईलाई अप्ठ्यारो हुने निर्णय हामी म्यानमारमा गर्दैनौँ। म्यानमारमा अप्ठ्यारो पर्ने निर्णयहरू उहाँहरूले थाईमा गर्नुहुन्न। हामी एक भएर बसेका छौँ। त्यसैले हामी थाई र म्यानमार एकै हो। अहिले कामोडिया पनि आउनुभएको छ, सबै आउनुभएछ। हामी मिलेर गर्न चाहन्छौँ। हामी एनआरएनलाई पनि सपोर्ट गर्न चाहन्छौँ। त्यस्तै टाढा बसे पनि नेपाललाई माया छ हजुर। भूकम्प आयो, हामी आएर सहयोग गऱ्यौँ। हामी ठुलो सिरुबारीमा आएर हामी नेपाली 2 लाख जति सहयोग गरेर गएका थियौँ भने अहिले हामी स्कुल बनाउने प्रोजेक्टमा पनि हामी सहयोग गर्दैछ हाम्रो संस्थाले। त्यस्तै म्यानमारमा दुःख पर्छ, हामी जहाँ पर्छ त्यही गएर काम गरेर आएछौँ। म 2 वर्ष अध्यक्ष गरेँ, अहिले फेरि थप अध्यक्ष। अब हेर्नुहोस् हाम्रो म्यानमारमा त हजुर आइदिनुहोस् गरिदिनुहोस् भन्दा राम्रो काम हुँदा हजुरले गर्नुपर्छ भन्छन्। यहाँ जस्तो हामी को गर्ने को गर्ने जस्तो छैन। हामीले पालै पिलो तरिकाले सल्लाहले मिलेर जनसेवा हामी गरेर आएका छौँ। अस्ति भर्खर हामी गुरुङजीलाई पनि स्वागत गरेर सानो बैठक राखेका थियौँ। त्यसमा हामी समिति गठन गरिसकेका थियौँ। र यसको लागि हामीलाई ठुलो कुरा भनेको नेपालीसँग भेट हुनु, नेपालीसँग मिल्नुको खुसीभन्दा हामीलाई यिनीहरूमा अरू धेरै छैन, हामी नेपाली एक हुन चाहेर हो। र एनआरएनले केही गर्न सक्छ भने नेपालमा एनआरएनले सक्छ भन्ने आशाले नै हामीले सक्दो तागत एनआरएनलाई दिन चाहन्छौँ। र आफ्नो देशको लागि केही राम्रो भएमा खुसी छौँ, नेपाल दुखी भएमा दुखी छौँ। हामी टाढाको माया यही छ हजुर, हाम्रो तर्फबाट यसैलाई धन्यवाद छ।
यहाँको कुरा सुनेर मलाई म्यानमारमा रहेका नेपालीहरूको विषयमा अरू प्रश्न सोध्न मन लाग्यो। अहिले त्यहाँको कल्चरली तपाईँहरू कसरी बसिरहनु भएको छ? अब पहिला त हामी आङखाङ सुकीको धेरै कुरा सुन्थ्यौँ होइन, अहिले अलिकति डेमोक्रेसी आइसकेपछि बाहिरबाट पनि फरेन इन्भेस्टमेन्टलाई पनि त्यहाँ ओपन गरेर सुनेका छौँ होइन, र त्यहाँबाट पनि नेपालमा इन्भेस्टमेन्टको सम्भावना कस्तो छ, त्यहाँको नेपालीहरूको इकोनोमिक स्ट्याटस कस्तो छ, अलिकति बताइदिनुहोस् न।
अनि यहाँको बारेमा हाम्रो म्यानमारमा कसरी कल्चरमा बसेछौँ भन्ने जानकारीको लागि हाम्रो जस्तै चिन्तामणि योगीहरू जानुभयो नेपाल, बर्मा जानुभयो नेपालदेखि, त्यस्तै उहाँले के भन्नुहुन्छ भने केही कुरा सिक्नुपर्छ, नेपालमा हराइसकेको कुरा आफ्नो संस्कृति जान्नुपर्छ, आफ्नो कर केही जान्नुपर्छ भने म्यानमारमा गएर सिक्नुपर्छ भनेर उहाँले पनि भन्नुहुन्छ। हाम्रो म्यानमारमा हाम्रो जाति मासिन दिएका छैनौँ, आफ्नो भाषा मासिन दिएका छैनौँ र हाम्रो नेपालीपन चाहिँ बराबर म्यानमारमा छ। अझ आज सरकार बदली हुँदैछ, यही हाम्रो 11 महिना 8 तारिक हामीले भोट हाल्न पुग्न पर्ने छ हेर्नुहोस्। र यसको पछि अब सरकार बदली भएको बादमा कस्तो परिस्थिति आउँछ त्यो परिस्थितिले हामी केही एनआरएनलाई पनि म्यानमारमा एउटा वार्षिक सम्मान जेसम्म गरेर हामीले एनआरएनलाई पनि म्यानमा चिनाउन धेरै कोसिस गरेका छौँ। हामी प्रत्येक आएका छौँ, हामीलाई चिन्न त्यति यताबाट तागत नपुगेको या हामीलाई केही अप्ठ्यारो भएको, त्यसमा हामी अब चिनिनुपर्छ, हाम्रो मौका हो भनेर हामी अघि बढ्न चाहेको छ। हाम्रो नेपालीको सबै चाहना त्यही छ हजुर।
अब 3 लाख नेपाली हुनुहुन्छ भने त्यहाँ दौरा सुरुवाल लाउनु चाहिँ लाउनुहुन्न?
दौरा सुरुवाल लगाउँछौँ, साडी लगाउँछन्, तिजमा नाच्छन्, टपरी खुट्छन्, प्रतियोगिता हुन्छ। सायद मैले भने यिनी यिनी कुरा चाहिँ हामी आजै मैले 3टा त खुकुरी किनिसकेको छु, अघिल्लोचोटि 5-6वटा लिएर गएको थिएँ। हामीले यिनी उहाँको हाम्रो यो प्रधानमन्त्रीहरू जस्ता मिनिस्टरहरूलाई हामीले केही कुरामा हामीले निम्ता गऱ्यौँ भने हाम्रो नेपाली चिनो दिने गर्छौँ, हामीले उहाँको चिनो दिँदैनौँ। हामी जस्तै रासिया पुग्यौँ, म स्विजरल्यान्ड पुग्यौँ, हामीले म्यानमारको साउङ्क भन्ने यत्रो बजाउने बाजा लिएर गएर प्रेजेन्ट दिएका थियौँ। हामी जहाँ पुग्यौँ उहीँको दिन्नौँ, हामी राष्ट्रको यसरी मिलाएर दिने गरेका छौँ। हामी नेपाललाई चिनाउन चाहन्छौँ, यही छ हजुर।
अहिले संविधानमा चाहिँ दौरा सुरुवाल समावेश हुन सकेन राष्ट्रिय पोसाकमा, कस्तो लागिरहेको छ यहाँलाई?
यो दौरा सुरुवाल भन्ने त अब हाम्रो नेपालको मात्र हो, हुन सकेको भए त धेरै राम्रो थियो, र पनि अथवा इन्टरनेसनल ड्रेस भन्छ, अब यसैलाई पनि हामी मान्यता दिनुपर्छ। भन्ने हो भने मनपर्छ, लिएर गएको छ, हामी बेला मौकामा लगाइन्छ, सधैँ लगाएर हिँड्न पनि हामीलाई अलिकति अप्ठ्यारो लाग्छ। किन अप्ठ्यारो लागेको होला भन्दा हाम्रो जन्म म्यानमारको, जन्म म्यानमारकै लगाएर हिँड्न पऱ्यो, हामी मेला पर्वमा मात्रै हो, ऐपछि सधैँ दौरा सुरुवाल लगाएर हिँड्यो भने त अलिकति हामी उयो कागको बिचमा बकुल्लो भने जस्तो हुनसक्छ। त्यसरी त्यो बिचबिचमा हामी मिलाएर चाहिँ लाउँछौँ, तर हाम्रो ड्रेसलाई हेला गरेको चाहिँ होइन, मन नपरेको चाहिँ पक्कै होइन, छ सबै हाम्रोमा मिल्छ, किन्नु केही हामीलाई कमी छैन हजुर।
नेपालबाट कुनै पनि उत्पादनहरू यहाँले भन्नुभयो गिफ्टहरू दिँदाखेरि नेपाल नै दिन्छु भन्नुभयो, अरू उत्पादनहरू नेपालबाट लानु चाहिँ लानुहुन्न त्यहाँ?
अरू उत्पादन त हामी यहाँबाट लिएर जानु त धेरै छैन, किनभने हामीलाई हाम्रो बर्मामा नमिल्ने यहाँ खुकुरी छ, अथवा साडीहरू त धेरै पुग्न थाले, व्यापारी लाइनले पुग्छ, तर सजिलै नजाने यिनी छन्। र अरू अब हाम्रो नेपालको धेरै त यहाँ छैन जस्तो लाग्छ हामीले धेरै लिएर जानु त।
अब नेपाललाई थप माया गर्दाखेरि यहाँ नेपालको उत्पादनहरू धेरै लिएर जानु छ।
ए हजुर, हामी लिएर जाने नै छौँ। अब हामीलाई के राम्रो हुन्छ, के हुन्छ, के चाहिन्छ, हामी थप लिएर पनि जानेछौँ। हामीले चाहिएको सहयोग म्यानमारलाई गर्नेछौँ। आज आउँदा हेर्नुहोस्, रोठो रोठो पेट्रोलका गाडी लाइन लागेको, हाम्रोले लाग्थ्यो भने 2-4 ट्याङ हामी पनि पुऱ्याउन चाहन्थ्यौँ, तर आफ्नो बसमा नभएको कुरा भयो। र नेपाल दुखी देख्दा पक्कै दुखी हुन्छौँ, नेपाल सुखी देख्दा हामी पक्कै सुखी हुन्छौँ, यसमा चाहिँ दुई मत छैन हजुर।
अहिले यस्तो के भन्न चाहनुहुन्छ नेपालमा बसेका नेपालीहरू, विश्वमा छरिएका नेपालीहरू, थर्ड जेनेरेसन जो तपाईँले अहिले भोगिरहनु भएको छ ती नेपालीहरू र श्रम गर्नको लागि विदेश गइरहेका नेपालीहरूलाई?
त्यसको लागि हामीमा धेरै भन्नु छैन। हुनसक्छ भने विदेश गएर कमाए पनि, जहाँ कमाए पनि आफूले कमाएको सके 1 रुपियाँमा 4 आना नभए भने 10 रुपियाँसम्म त नेपाललाई ल्याएर लगानी गरेर नेपालको उन्नति गरिदिने हो भने त्यसमा हामी पनि सामेल छौँ। यसमा गरिदिए पार राम्रो हुन्थ्यो, नेपाल माथि चढ्थ्यो। आज अर्काको दबटमा पर्न सक्ने थिएन। समुद्रमा बसेको छ, समुद्रमा कुदेको छ, तर पानी प्यासाले मरेको छ। पेट्रोलमाथि बसेको छ, ग्यासमाथि बसेको छ। आज नेपालमा ग्यास छैन, पेट्रोल छैन। यसको लागि चाहिँ केही विकास भइदिए खुसी हुन्थ्यो भन्न चाहन्छौँ। र एनआरएनले केही गर्नु, बाहिर गएकोले कमाएकोले पनि आफ्नो नेपाललाई नभुल्नु चाहिँ यो चाहिँ म थप भन्न चाहन्छु। मेरो तर्फबाट अरू फाल्टु केही छैन हजुर।
हस्, धन्यवाद यहाँको समयको लागि।
हजुर, नमस्कार।
दर्शकवृन्द, यहाँले हेर्नुभयो एउटा नेपाली मन, नेपाली भावना कस्तो हुन्छ भनेर। मणिलाल पौडेल जो म्यानमारमा बसेर आफ्नो कर्मथलो बनाएर आफ्नो बिजनेस गरिरहनु भएको छ, आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, उहाँलाई नेपालप्रति कति आदर, सद्भाव र कति माया ममता छ। यो सम्मान भनेको नेपालको लागि सबैभन्दा ठुलो सम्पत्ति हो, जसलाई जगेर्ना गर्न नेपाल सरकारले पनि केही गर्नु जरुरी छ। हामी त्यसै गरी अरू गैर आवासीय नेपालीसँग कुरा गर्दैछौँ। अहिले बिदा दिनुहोस्। नमस्कार।